भात मात्रै घसाइरहेछस् त, तरकारी खोइ? त्यही पनि देवीलाई यति भातले पुग्छ?
नपुगे यो पनि लुख लुख ख, कति न तरकारी हालेर दिँदैछु त। कहिले पो मैले निस्तै भात दिएको थिइनँ। गाईको बाछो चाट्यो मुखभरि रौँ भने जस्तो। तँलाई मैले कहिले भोको राखेको थिएँ? लुख लुगिच, हँ लुगिच, जान्ने हुँदो रहेछ। कति न भात पस्केर दिँदैछु, यति भातले पुग्छ अरे। तरकारी हालेर दिन्छ भन्ने तिमीलाई थाहा छैन? कति हतार भएको खानालाई। तिमीलाई पनि मैले खुवाउनु पर्छ कि आफै खान्छौ? लु खाऊ। हँ? बाठो भएर प्याउ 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 बोल्दा रहेछौ है। यो मरी कहाँ मरी खोइ? तँलाई मैले भरे घर त आइज न।
बौलाउँछ कि क्या हो यो कहिलेकाहीँ?
म बौलाको होइन, तिमी बौलाको। के गर्नु र?
देवी, ए देवी,
तिमीलाई देवी देवी, तिम्रो देवी, के को देवी देवी? गाउँभरि डुलेर खाना पड्केकी छे, गई होला नि घिच्नलाई। कसैले नभएको देवी देवी।
होइन त किरियालाई चाहिँ हामीलाई देखिन नि, के हो कारण चाहिँ?
तिमी बढी बोल्दैछौ, अहिले तिम्रो थुतुनो पड्किने गरी हान्छु अनि थाहा पाउला।
पड्काउँछस्।
मलाई धेरै रिस नउठाइराख नि फेरि।
होइन रे, क्या हो हल्ली खल्ली, मैले त केही बुझ्नु सकिएन।
हाम्रो क्या भाइ, खाना खानुभन्दा अगाडि टाउकोमा भात चढाउने चलन छ क्या, त्यही भएर है।
हो, त्यही त, त्यही भएर मैले पनि अलिअलि भात लगाउँछु। पहिला पहिला त मलाई हेर्नु बाबु असाध्यै गाह्रो लाग्थ्यो, अहिले त मलाई पनि बानी भइसक्यो। के गर्नु, यस्तै चलन छ बुढोको घरमा।
के हो यस्तो चलन? खानुभन्दा जिउभरि जल्दो रहेछ, मैले त पहिलोचोटि देखेको छ। एउटा कुरा राखौँ कि भनेर आएको थिएँ भाउजू।
अब पहिलाचोटि देखेर के भयो त बाबु, अब देख्नुहुन्छ नि त घरिघरि। के कुरा भन्न आउनु भएको थियो कोनि, बरु भन्दा हुन्छ छिटो छिटो।
पारी सिरान गरेको छोरासँग देवीको बिहेको कुरा राखौँ कि भनेर आएको। तपाईँहरूको चलन देखेर त रीतिरिवाज नमिल्ला जस्तो छ। खानुभन्दा जिउमा दल्नु धेरै भात चाहिँदो रहेछ। कुरा मिल्ला जस्तो छैन, लाग्यो म त।
पख्नु न बाबु पख्नु, कुरा मिल्छ के? कस्तो हतार गरेर जानुभएको होला।
ठिकै भयो, आफ्नो छोरीको उमेर पनि भएको थिएन, खासै कुरो त मिल्ला जस्तै थियो।
हो, तिम्रो छोरीको बिहे गर्ने उमेर कहाँ भएको छ र? बुढी कन्या भएर घर गनाएर बसेकी थाहा छैन क्यारे? अझ उमेर भएको थिएन अरे। कुन दिन गाउँ गनाएर घुको टिका लाएर जान्छ अनि थाहा पाउला उमेर भएको र नभएको।
अब उमेर नपुगिकन बिहे गरेर तै जान।
उमेर पुग्दैन तिम्रो छोरीको कहिले पनि। अझ मलाई घचार्छौ तिम्रो त मैले अझ।
कहाँ पुगेर आउनुभयो काकी?
यसो खेत हेरेर आएको नि। अनि त कहाँ हिँडिस् नानी?
म जुना दिदीको घरसम्म पुगेर आउँ कि भनेर हिँडेँ कि।
ए ल ल ल।
अनि जुना दिदीको घर गएको छ भनेर कसैलाई नभन्नु है, आमाले मार्नुहुन्छ।
ल ल, भन्दिनँ भन्दिनँ।
दिदी, तपाईँलाई के भयो?
देवी, तिमी आइपुग्यौ। मलाई त हेर न, 4-5 दिन भइसक्यो, टाउको दुख्ने, ज्वरो आउने, खान मन नहुने, एक्लो मान्छे, घरको काम गर्नु पनि केही भ्याएकी छैन।
मेरो अरू यो गाउँमा मिल्ने साथी को छ र? तिमी त हौ देवी, तिमीलाई सम्झिरहेकी थिएँ।
कति बोल्नुभएको, बिमारी मान्छे, धेरै नबोल्नुहोस्। मेरो पनि त दुःख सुनाउने ठाउँ कहाँ छ, तपाईँ नै त हो नि।
देवी, तिम्रो टाउकोभरि त भातै भात छ त, कसरी भयो टाउकोभरि भात?
तपाईँलाई थाहा छँदैछ नि दिदी, मेरी सौतेनी आमा कस्ती छन् भनेर।
भित्र कचौरामा अलिकति चिउरा थियो, गएर हेर त, त्यही भए पनि खाऊ, भोक मर्छ।
भगवान्ले दुःख र कष्ट हामीलाई मात्र बाँडे जस्तै लाग्छ है दिदी।
होला र त, दुःख र कष्ट जति सबै तिमीलाई र मलाई नै पर्छ।
बुबाले दुई टुक्रा काँक्रा दिनुभएको छ, खानु न है दिदी।
त्यसो भए जाऊ न त, तिमी पनि भित्रबाट अलिकति चिउरा ल्याएर आऊ। देवी, यदि म मरिहालेँ भने पनि मेरो घरको ढोकालाई दिनमा एकपटक हेर्न आउनु ल।
हैट दिदी पनि यस्तो कुरा नगर्नु न, केही हुँदैन। म जान्छु ल दिदी, म आएको पनि धेरै बेर भइसक्यो, फेरि आमाले मार्नुहुन्छ।
हुन्छ, आउँदै गर ल देवी।
हस्, गएँ ल।
कता हिँडेको जुना? सन्चो भएन कि के हो तँलाई?
होमे दाइ, म त साह्रै बिरामी परेँ, बजार जाने काम पर्यो। बजार जान भनेर हिँडेकी सक्दै सकिनँ। एउटा काम गरिदिनुहोस् न है।
के काम पर्यो भन त?
एउटा सानो ढिकीपुली छ, यो बेचेर पैसा ल्याइदिनुहोस् न दाइ, दबाई खानु पर्यो। दबाई किन्नलाई एक रुपियाँ पैसा छैन।
हेर जुना, एक्लो आइमाईलाई सहयोग गर्यो भनेदेखि समाजले नराम्रो दृष्टिकोणले हेर्छ। त्यही भएर यो काम त आफैले गर है।
यति सानो सहयोग गर्दा पनि तपाईँहरूको गाउँको समाजले नराम्रो दृष्टिकोणले हेर्छ भने म त यो गाउँको समाज नै होइन रहेछु। भइगयो दाइ।
यत्तिको सहयोग त गरिन्थ्यो नि, के गर्नु, समाजको पनि ख्याल गर्नु पर्यो। म त अलिक हतारमा छु, गएँ, बिस्तारो जाए जुना।
आफ्नो बुढा घरमा नहुँदा कति हेप्दो रहेछ यो समाजले एउटा आइमाईलाई। हे भगवान, कति कष्टमा पार्छौ मलाई। ए जोखे,
हजुर दिदी।
म मेरो एउटा काम सघाइदेन है।
के काम दिदी?
बजार गएर मेरो फुली बेचेर ल्याइदेन है बाबु। म त बजारसम्म जानै नसक्ने भएँ।
के अप्ठ्यारो पऱ्यो र दिदी, फुली नै बेच्नु पर्ने?
सन्चो नभएर दबाई खाने पैसै छैन, त्यसैले गइदेन है जोखे। ल जोखे, फुली जति आउँछ बेचेर ल्याइदे ल।
हस् दिदी।
हेर यहाँ, कहिल्यै सपार्न जानेको होइन, यसको बाउ छोरीको ऋणै खाएको रहेछु नि मैले खाना पनि।
भाउजू, के गर्दै हुनुहुन्छ हौ?
के गर्नु र बाबु, ए नाम्लो ल्यायो, फ्यात्त फालेको छ, कहिल्यै बनाउन जानेको होइन, यही नाम्लो बनाउँदैछु नि।
ए,
अनि कता पुगेर आउनुभयो त आज?
म यसो बजारतिर गएको थिएँ, अनि यता माथि आउँदा तपाईँको छोरालाई देखाएको थिएँ तल बजारमा।
ए मेरो छोरालाई देख्नु भएको थियो? अनि घर जाउँ भनेर भन्नु भएन?
त्यसो त भनेन मैले भाउजू, माथि त्यो जुना दिदीको सुनको फुली बेच्न आएको अरे भनेर भन्थ्यो। खै बिल छैन कि के रे हौ, म त अलि हतारमा थिएँ, फर्केर हिँडिहालेँ, आउँछु होला अहिले एकछिनमा।
ए हो र, कसको फुली लगेछ त? जुनाको त सुनको फुली थिएन।
भाउजू म गएँ।
के बस्नु, म चिया बनाएर ल्याउँछु, खाएर जानु होला।
होइन भाउजू, तलै टन्न खाएर आएको छु, म लागेँ है त।
हस् बाबु हस्। सुनको फुली रे, मेरो छोराले बेच्न लग्यो रे। के सुन्नु पर्यो यो पल परेको काम, छक्क पर्छु हौ म त। लु जा त्यहीँ बस।
तिम्रो हात समाएर जुनै छुन जाउँ, तिम्रो आँखा हेरिरहँ, यो मनको कुरा सुनाऊ, सँगै हिँड्ने सपना छ जिन्दगीको बाटोमा, तिमी र म भुलौँ है यो संसारको कथा।
ए, के हो दिउँसो सपना देखिरहेको?
सपना त बुढा राम्रो देखेको थिएँ तिमीलाई, बिल्डिङखेरि त डर लागेको ठुटा जस्तो देखेँ त।
भराइलाई खाना पकाउने दाउरा छैन, दिउँसो सपना देखेर बस्छ।
झम्क्यास बा, राजबुरोलाई कतै देख्नु भएन?
झम्क्या छैन अहिले, तैँले खालास पट्यास। यो बोल्ने तरिका छैन यार। रास्ता देखाएको छैन तेरो, कहाँ हो जा।
आम्मामा, क्या विधि सन्केको के हिजो आज सुड्डोहरू। मेरो डिरेट र झम्की सोल्टीको पारा त एउटै छ त यार।
ए पोकी, तँ क्रिया गइहाल त, मेरो टाउको दुखिसक्यो यार।
पैसा छ नि उसँग।
ए तेरो म सोल्टी हो, तँलाई त म अझ नमारी छोड्दिनँ। होइन के साह्रो बिग्रेको हो यो गोपे किरियाको छोरी?
ओइ जोखे, कहाँ हिँडेको हौ?
कहाँ हिँड्नु नि, तैँले सबै कुरा आमालाई भन्दैछस्, आमाले के चिज गरेर टेन्सन भइरहेको छ, यसो मोड फ्रेस हुन्छ कि भनेर चिया पसलतिर चिया खाने हिँडेको।
ए म पनि यसो बजारसम्म जाउँ भनेको, तँ जान्थिस् कि साथी?
म जाँदिनँ, मलाई टेन्सन भएको छ, बरु चिया पसलतिर यसो मोड पनि फ्रेस हुन्छ चिया खाने।
ए लु लु जान्छस्। म भन्नु भए पो जान्थेस् त। मुला।
आमा, मलाई 500 पैसा चाहियो,
किन चाहियो तँलाई पैसा?
साथीहरूसँग घुम्न जान।
मसँग त 5 रुपियाँ पनि छैन, कहाँको 500 दिनु?
ए भनेपछि आफ्नो छोरीलाई 500 जाबो पैसा पनि छैन भन्ने तिमी कस्तो खालको आमा हो?
तँ गाउँ डुलेर लखर लखर हिँड्नेलाई कहाँ पाउनु पैसा? छैन मसँग पैसा सैसा।
त्यसो भए मैले जानेछु।
हिजो के भएको छ?
500 500।
ए भरे त घरमा आउलिस् नि,